दर्शकबिन, आजको यस भिडियोबाट तपाईहरुले देशको यस विषम अवस्थामा भदौ 29 गते निष्कासन हुने भनिएको एसवाई प्यानलको आइपिओ निष्कासन हुन्छ कि हुँदैन र सेयर लगानीकर्ताहरूले देशमा भएको विषम परिस्थितिको कारण सेयर मार्केटमा ठुलो गिरावट आउन सक्छ भनेर नेपाल धितोपत्र बोर्डलाई सेयर कारोबार नेपाल स्टक एक्सचेन्ज केही दिनको लागि बन्द गर्नका लागि निवेदन दिएको थियो।
Oh my God.
सो निवेदन बमोजिम अब आइतबारबाट सेयर कारोबार हुन्छ कि हुँदैन भन्ने यी दुई विषयको बारेमा जानकारी पाउनुहुनेछ। दर्शकबिन नमस्कार, सधैँ चाहिँ एउटा नयाँ विषयमा जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आशा गर्छु आजको यस भिडियोलाई पनि मन पराइदिनुहुनेछ र मैले मेरो यस च्यानल मार्फत सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी र फाइनेन्सियल बुकहरूको अडियो बुक ल्याउने गरेको छु। यदि तपाईँहरू पनि यस्तै विषयवस्तुहरू मन पराउनुहुन्छ र आफ्नो आर्थिक क्षेत्रमा सफल हुन चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अब हामी विषयवस्तुमा प्रवेश गर्नेछौँ। पहिलो विषय थियो एसवाई प्यानलको आइपिओ। यस हो, एसवाई प्यानल नेपाल लिमिटेडले भदौ 29 गतेदेखि निष्कासन गर्न लागेको आइपिओ स्थगित गरिएको छ। कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको थियो। तर हाल नेपालमा भएको विषम परिस्थितिको कारणले सो कम्पनीको आइपिओ निष्कासन अर्को सूचना प्रकाशित नगरेसम्मको लागि स्थगित गरिएको छ। कम्पनीले जारी पुँजी 1,30,79,37,100 रुपियाँको 40% अथवा 52,32,54,800 रुपियाँ बराबरको 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 2% अथवा 2,61,62,700 रुपियाँ बराबरको 2,61,629 किता सेयर स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागिरहेको थियो। यसका साथै 4,97,09,200 रुपियाँ बराबरको 4,97,092 किता सेयर श्रम स्वीकृत गरी विदेशमा रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको थियो। यस कम्पनीले अङ्कित मूल्य 100 रुपियाँको दरमा आइपिओ निष्कासन गर्न लागिरहेको थियो, तर हालको लागि यस आइपिओ स्थगित गरिएको छ। अब यस कम्पनीले कहिले आइपिओ निष्कासन गर्छ त्यो ठ्याक्कै भन्न सकिँदैन, तर कहिले निष्कासन गर्छ त्यसको जानकारी म तपाईँलाई दिनेछु। त्यसको लागि मेरो यस च्यानलमा तपाईँहरू जोडिन सक्नुहुन्छ। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यस कम्पनीले कहिले आइपिओ निष्कासन गर्छ म जानकारी दिनेछु तपाईँहरूको लागि। अब कुरा गरौँ नेपाल स्टक एक्सचेन्ज बन्द हुन लागेको हो त? नेप्सेका प्रवक्ता मुराहरी पराजुलीको अनुसार नेपाल धितोपत्र बोर्डले नेपाल स्टक एक्सचेन्ज असोज 2 गते बिहिबारसम्म सेयर कारोबार बन्द हुने बताएका छन्।
Yes.
अब सेयर कारोबार आउने असोज 5 गते आइतबार मात्र खुल्नेछ। अब परिस्थिति सामान्य बनेको खण्डमा असोज 5 गते आइतबार बजार खुल्नेछ भने यो भनेको दशैंको घटस्थापनाको अघिल्लो दिन हो। जेनजीको आन्दोलनको कारण गत भदौ 24 गते मङ्गलबारदेखि सेयर कारोबार बन्द भएको छ। हवस् त साथीहरू, आजको जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ र मैले मेहनतले बनाएको यस भिडियोमा एउटा लाइक गरिदिनु भएको लागि र च्यानल सब्सक्राइब गरिदिनु भई मलाई साथ र सपोर्ट गर्नुभएको लागि हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.